ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको 20औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अत्यन्तै भक्तिपूर्ण कथाहरूले भरिएको यो महात्म्यलाई श्रवण गरिराखेका छौँ। आजको कथालाई पनि लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर भक्तिभावपूर्वक श्रवण गरौँ। अथ विंशोऽध्यायः। कार्तिक मास महात्म्यको 20औं अध्यायमा ती धर्मदत्त नाम गरेका ब्राह्मणले भने, तीर्थ व्रत र दानादि गर्नाले सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर जान्छन्, तर प्रेत योनिमा रहेका तिमीहरू जस्ताका लागि यसको कुनै अधिकार छैन। तर तिम्रो यो दुस्सह ग्लानीलाई, तिम्रो यो पीडालाई देखेर मेरो मन अत्यन्तै खिन्न भएको छ। यस दुःखबाट तिम्रो उद्धार नगरी मलाई पक्कै पनि अब सन्तोष प्राप्त हुने छैन। यी तिनै जन्ममा जन्माउनेवाला तिम्रो जुन पाप रहेको छ त्यो धेरै धेरै ठुलो रहेको छ। अरू यो अत्यन्तै निन्दित प्रेतको जन्म अथवा प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि सक्दैन। यसका लागि धेरै ठुलो पुण्यको आवश्यकता पर्दछ। त्यसै कारणले र तिमीमा भएको यो जुन ग्लानी भाव रहेको छ, पश्चाताप रहेको छ, त्यसै कारणलाई बुझेर मैले वरदान दिन्छु। आजन्म यानकि मैले मेरो जीवन पर्यन्त जे जति कार्तिक मासको व्रत गरेको छु त्यसको आधा पुण्य जो रहेको छ तिमीलाई प्रदान गर्दछु। त्यसबाट तिमीलाई शुभ गतिको प्राप्ति होस्। किनकि यज्ञ, दान, तीर्थको सेवा, अन्य व्रतहरू यी सबैका पुण्यहरूले निश्चय रूपमा नै कार्तिक व्रतको पुण्यको समानता गर्न सक्दैनन्। कार्तिक मासको व्रत अत्यन्तै महान रहेको छ। नारदजी भन्नुहुन्छ, धर्मदत्त नाम गरेका ती गुरुले यति भनेर उसलाई ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र सुनाउँदै तुलसीमा मिसिएको जलले अभिषेक गर्दै थिए। त्यो जलले छर्कँदै थिए। त्यसै समयमा त्यो प्रेत योनि यानकि प्रेतरूपी जीवनबाट मुक्त भएर बलिरहेको अग्निको शिखा समान प्रज्वलित अग्नि शिखाका समान दिव्य रूप धारण गरेर लक्ष्मीका समान की सुन्दरी बनिन्ती, जो प्रेतका रूपमा आएकी महिला थिइन्। तब तिनले धर्मदत्त नाम गरेका ब्राह्मणलाई गुरु मानेर दण्डवत प्रणाम गर्दै प्रसन्नताले गदगद भएर भन्न थालिन्। ती कलहले भनिन्, हे विप्रश्रेष्ठ गुरुवर, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। पापरूपी सागरमा चुर्लुम्मै डुबेर अत्यासमा डुबेकी, अत्यासमा परेकी मेरा लागि हजुर एउटा डुवा समान बनेर सद्गुरु बनेर आइदिनुभयो। नारदजी भन्नुहुन्छ, त्यो यस्तो प्रकारले ती गुरुलाई भन्दै थिए कि त्यसै समयमा श्री विष्णु भगवानका दूतहरूले सहित भएको आकाशको मण्डलबाट आफूतिर आउँदै गरेको एउटा देदीप्यमान विमानलाई देखिन्। फेरि तिनलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नाम गरेका गणहरूले अप्सराहरूद्वारा सेवित त्यस विमानमा अगाडि बसाउँदा भए। आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेरेर ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमै दण्डवत प्रणाम गरे। त्यसपछि पुण्यशील र सुशीलले ती भक्त गुरुलाई उठाएर तिनको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्यहरू भने। ती गणहरूले त्यो समयमा यसरी भने, हे द्विजश्रेष्ठ गुरु, तिमी अत्यन्तै धन्य रहेका छौ, किनकि तिमी श्री विष्णु भगवानका भक्तिमा रत भएका छौ। धर्मको जुन सार्थक तत्त्व रहेको छ त्यो तत्त्वलाई पनि जान्ने धर्मज्ञ रहेका छौ। सदैव श्री विष्णु भगवानका व्रत उपासना र तपस्यामा तत्पर रहेर तिमी सदा दीन दुखीहरूमाथि आफूले सकेको दया भाव पनि प्रदर्शन गर्दछौ। तिमी अत्यन्तै धन्य रहेका छौ। जुन तिमीले बाल्यकालदेखि पवित्र शुभ कार्तिक व्रत गरेका थियौ, त्यसको आधा फल दिनाले कलहाको पूर्वजन्मको सञ्चित पाप जे जति रहेको थियो त्यो एकै क्षणमा नष्ट भयो। अरू पनि उसका सैकडौँ जन्महरूमा आर्जित पापहरू नष्ट भए। केवल स्नान यानकि नुहाई मात्रले यिनका पूर्वजन्मका सबै पापहरू नष्ट भए। तिमीले हरि जागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो। हे साधु, हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठमा लैजान्छौँ। तिमीले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी बनेकी हो र तुलसी आदि पूजन तथा कार्तिकका व्रतको प्रभावले हे दया सागर यो विष्णु भगवानका निकटमा रहने सामर्थ्यलाई प्राप्त गरी तिमी पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जानेछौ, यसमा सन्देह छैन। जसलाई त्यो भगवान विष्णुको साक्षात् लोकान्तर्गतको वैकुण्ठ भवन जो रहेको छ त्यो जसलाई प्राप्त हुन्छ, विष्णु भगवानको सान्निध्य यानकि भगवानका समीपमा रहने अवसर मिल्दछ र सारूप्य यानकि भगवानको समान रूप मिल्दछ। तिनै व्यक्तिहरू धन्य रहेका छन्, कृतकृत्य रहेका छन्, सम्पूर्ण कुराहरू तिनीहरूले प्राप्त गरेका छन्, तिनीहरूकै जीवन फलीभूत भएको छ। जुन प्राणीहरूले तिम्रो जस्तै श्री विष्णु भगवानको आराधना भक्तिपूर्वक गरेका छन् तिनीहरूलाई सबै थोक, सबै सम्पत्ति, सबै मनोकामना पूर्ण हुन्छ। किनभने विधिवत रूपमा आराधना गरिएपछि विष्णु भगवानले प्राणीहरूलाई दिन केही पनि बाँकी राख्नुहुन्न, सबै चिज प्रदान गर्नुहुन्छ। जसले प्राचीन कालमा उत्तानपाद नाम गरेका राजाका छोरालाई ध्रुवलोक यानकि ध्रुव स्थानमा पुर्याउनु भयो, जसको नामको स्मरण मात्रले प्राणीहरूको सद्गति प्राप्त हुन्छ। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरण गर्नाले नै ग्राहले पकडेको हात्ती, त्यो ग्राह र जुन हात्तीका बीचमा युद्ध भएको थियो त्यो समयमा जो हात्ती रहेको थियो त्यो आफ्नो योनिबाट छुटेर जय नाम गरेको उहाँको पार्षद बन्यो। तिमीले उनै विष्णु भगवानको सेवा गरेका छौ, त्यसैले तिमी दुवै पत्नीहरूका साथमा 1000 वर्ष पर्यन्त विष्णु भगवानका समीपमा निवास गर्नेछौ। जब तिम्रो पुण्य क्षीण भएर सकिन लाग्नेछ तब तिमी पृथ्वीमा आएर सूर्य वंशको प्रतिनिधित्व गर्दै प्रसिद्ध राजा पनि बनेर आफ्नो कीर्ति फैलाउनेछौ। अरू दुवै स्त्रीहरूका साथमा दशरथ नामले प्रसिद्ध राजा हुनेछौ तथा यो स्त्री तिम्रो आधा पुण्यको भागीदार भएकी हुनाले तिम्री तृतीय पत्नी हुनेछ। त्यति बेला भूमण्डलमा भगवान विष्णुले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहेर देवताहरूको कार्य गर्नुहुनेछ। विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तिम्रो कार्तिक व्रत भन्दा यज्ञ, दान, तीर्थ आदि कुनै पनि श्रेष्ठ रहेका छैनन्। हे द्विजवर, तिमी अत्यन्तै धन्य रहेका छौ, किनकि तिमीले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गर्ने जुन कार्तिक मासको महान व्रत रहेको छ त्यो व्रतलाई गरिरहेका छौ, जसको आधा पुण्यकी फलभागिनी कलहालाई हामीले अहिले अत्यन्तै सम्मानपूर्वक श्री विष्णु भगवानको लोक वैकुण्ठ धाममा लिएर जाँदैछौँ। जय जय श्री पद्म पुराणे श्री कृष्ण सत्य संवादे कार्तिक मास माहात्म्ये विंशतितमोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 20औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा 21औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।